हेलो, जय गोर्खा। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ सबैलाई म जगल्टे केटोको दर्शन नमस्ते अनि जय गोर्खा है त भन्दै म आज फेरि यहाँहरूमाझ धेरै समयपछि एउटा सानो छोटो मिठो भिडियो लिएर आइपुगेको छु। सबैजनाले हेरेर माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। म चाहिँ आज साथीलाई भेट्न बर्दुबई जाँदैछु। रसलकेमाबाट एउटा भाइ आउँदैछ, त्यो के भाइ हो, 4-5 वर्ष जुनियर भाइ नै हो, मिस्टर कुमा पौडेल। अनि यहाँ चाहिँ हाम्रो एकजना मित्र हुनुहुन्छ, मित्रलाई रिसिभ गरेर म चाहिँ अब यहाँबाट बर्दुबई जाने हो। हाम्रो मित्र आउँदै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ? 5 मिनटमा आयो भन्नुहुन्थ्यो, 5 मिनट त म आएको भइसक्यो साथीहरू होइन, 5 मिनट त भइसक्यो हो। 11:45 बजीसम्म भन्नुभएको हो, दुबईको 11:45 भइसक्यो। उहाँ चाहिँ कतिखेर आउनुहुन्छ थाहा छैन, प्रतीक्षा गरिरहेको छु। उहाँ बस्ने चाहिँ यही बिल्डिङमा हो, यो बिल्डिङमा उहाँ बस्ने चाहिँ यही बिल्डिङमा हो, मिस्टर धनु पौडेल। कतिखेर आउनुहुन्छ है। अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ नि? म चाहिँ अहिले सतुवाबाट ठ्याक्क उहाँ मित्रलाई लिएर हाम्रो एउटा भाइलाई, मिस्टर कुमा पौडेल भाइलाई भेट्न बर्दुबई जान्छु है त। यो मान्छेलाई मैले 11:42मा कल गरेको थिएँ, अहिले फोन गरेर आएन, उठाउँछु है के भन्छन्। हेलो, होइन 11:45 बजे भनेको मान्छे खोइ त, म यहीँ पार्किङमा छु नि ठ्याक्कै। ए 10 मिनट भइसक्यो म आएको। कताको अगाडि फेरि कता हो? कता अगाडि हो त? मस्जिदतिर, मस्जिदकै छेउमा छु त म। ए मस्जिदकै अगाडि छु त म। कता अगाडिबाट कि पछाडिबाट? मान्छेलाई पर्खिँदा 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 हैरान भइसक्यो, मान्छे आउँदैनन् यार। कहाँबाट देखेँ भन्छन् फेरि, मान्छे आइरहेन, कहाँ छन् थाहा छैन। देखेँ त भने कहाँबाट देखेँ आउनु खै मलाई थाहा छैन। के भयो त खै? खै कता यता फेरि मस्जिदतिर कहाँबाट? ए मान्छेले उहाँबाट यता र उता, यता आउनु, यता र उता भनेर मान्छे ओहो नि मलाई कुराउनुसम्म कुरायो यार। यो मान्छेले मलाई यतिसम्म कुरायो, आउनु न हौ, केही पनि हुँदैन। कुराउनुसम्म कुराएर मलाई यार, यत्रो बेरसम्म कुराउँछन् यार, हाम फालेर आउनु छोडेर यार, कता आउनु नि थाहा छैन। त्यो मान्छे मलाई कुराउनु, ओ त्यो कालो कालो टी सर्ट लाउने मान्छे मलाई कुराइरहेन, अझै पनि आउँदैन। बाटो क्रस गर न बुढा भनेको, गाडी त छैन नि, डराएर बसिरहेको। हेर त डराएको, तर आउँदो रहेछन् है त। म हेरिबस्छु कतिखेर आउने। ओहो यति बेर त कुराउँछन् मान्छेले मलाई यार, यत्रो बेर कुराउँछन् मान्छे यार मलाई यार। हेर साथीहरू, यो मान्छेले मलाई 11:45 बजे बोलाएर 12 बजे 15 मिनट यहाँ तल मलाई बाटामा कुराए।
15 मिनट त नर्मल हो नि होइन, आधा एक घन्टा खडा नपर्छ साथीभाइको लागि त।
न कसम
जा अब 15 मिनट के हो र यार।
भनेको के अरे, बरु नौली दुलै छिटो तयार भएर आउँछ होला होइन, हाम्रो मित्रलाई चाहिँ 15 देखि 20 मिनट लाग्छ तयार हुन।
कसरी गफ गऱ्यो, 5 मिनट रेडी भएर आएको, 5 मिनटमा।
आम्मामामामा, पाँच के को 5, मैले 11 बजेर 42 मिनटमा फोन गरेको थिएँ।
त्यति बेला म कपडा लाउँदै थिएँ नि त
कपडा लाउँदा यत्रो बेर लाग्छ कपडा लाउन मान्छे उनीहरू साथीहरू।
चिया खाएन मैले यार अहिलेसम्म यार।
चिया खाउँछु नि म बर्दुबई लगेर, के टेन्सन गर्नु।
चिया खाएन, खाजा खाएन यार।
एउटा साउको नाति उहाँ 8-9 महिनापछि आउँदैछ। यिनी पनि हुन् त साउका नाति छोरा हुन्।
को साउको नाति आउँदैछ?
कुमै आउँछ भने होइन?
यहाँ कुनै आउँदैछ?
त्यही त, तँ पनि साइलो साउको कहाँ
म आउँदैछ हो नि त।
अनि त्यो
हिजो फोन गरेको थिएँ राति, हिजो राति फोन गरेको थियो आउँछु भनेर। यहाँ मान्छे आउँदैछ, फेला परेको छ मलाई आज।
ल साथी, अब हामीहरू चाहिँ अब बस कुर्छौँ, बस पर्खेर बसमा चढ्छौँ।
हिँड्यो हिँड्यो बरु हिँड्यो, गाडीमा आउँदैछ।
गाडी आयो, ऊ हाम्रो कबेली आयो, हाम्रो कबेली आयो।
हालखबर हो।
यो कबेली ल हेर्नुहोस्, यो कबेली, यो साउको नाति, यो साउको नाति कबेली।
कबलीले कबली भन्दा मिल्छ। ओहो, हेलो hello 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 hello.
कति महिना आइस?
म त 8-9 महिना आयो।
आमामा, घर घर मान्छे।
तपाईँ त हेर फुट्न लाग्ने छ तपाईँ त यार।
यिनी दुईटा साउका नातिहरू यिनी दुईटा साउका
हेलो,
Hello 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 hello.
नातिहरू। एउटा
हामी म जेठो खान्छु।
आज 8-9 महिनामा भेट भयो,
अँ यार,
8-9 महिनामा भयो।
खुसी लाग्यो।
तर मान्छे उस्तै रहेछ, मान्छे
तपाईँको त 1 वर्ष भयो।
अन्त अङ्कल भन्नुपर्छ होइन यसलाई?
दाइ हो,
दाइ
दाइ कि अङ्कल?
मान्छे उस्तै रहेछ, दाइ हो दाइ।
दुई भाइ।
म त फेरिन्न नि,
त फेरि
यो चाहिँ धेरै भएछ कि अलिकति
म फेरिन्न, यति बडो
थोरै बढेको छ,
बढेछ। ल ठिक छ, केही छैन। ल अब चाहिँ हामी घुम्छौँ, केही यसो खाजासाजा चिया सिया खाउँछौँ।
तपाईँ के हो डाइटिङमा हो? यो लाएर हो नि।
होइन।
म त सम्म खाएर आएँ, आँटो दही कुखुरा मासुसम्म खाएर आएँ
रात मलाई त भोक लाग्यो यार।
आएर
होइन। यिनलाई 15 मिनट तल आएर कुरेर बसेँ।
15 मिनट होइन हौ, 10 मिनट हो।
11:42मा तल आएर फोन गरेको थिएँ।
मैले उहाँलाई कति बजे उठाएँ? 10 बजे उठाएँ।
मलाई मेसेज गरेको थिएँ 10:30 बजे, ल ब्रो म चाहिँ रेडी हुन्छु, छिटो गरेर आउनु भनेर।
म यहाँ आइसकेपछि
ओके भनेर मैले
भिडियो बनिरह, एडिटिङ गर्ने होला नि त गएर।
भिडियो केही छैन होइन, पर्दैन, केही पनि हुँदैन, नराम्रो बोल्ने छैन नि त, ब्लगको लागि हो कि।
लाइभ हो र लाइभ भिडियो। ए होइन, उहाँ गद्दार मान्छे हो वास्तवमा।
अनि त्यसपछि 15 मिनट
एकदम गद्दार नि दिन्छ अहिले सङ्कट।
मैले हिजै इन्फर्म गरेको, म 8:30 बजे हिँड्छु, तपाईँ सकेसम्म 11 बजे।
बाथरुम खाली हुनु पर्ने यार।
मलाई पनि थाहा थिएन त आउँदैछ भन्ने। मैले राति मेसेज गरेँ, ब्रो भोलि चाहिँ जानुपर्छ ल, बर्दुबई जानुपर्छ।
मैले बताएको
ओके ल छुट्टी छ, छुट्टी छ। त्यो पछिबाट भनेको मलाई कुमा पनि आउँदैछ, ल ठिक छ। फेरि
अब तपाईँको त 11:30 बजे आउने कुरो छ भन्ने कुरो थियो।
10:30 बजे मेरो छुट्टी हुन्थ्यो,
11:30 बजे, 11:30 बजे भेटौँला भन्ने कुरो भयो।
11:30 बजे भेटौँला भन्ने भएको कुरो हो कि।
12 बजीसम्म उहाँ पुगौँला, 11:30मा भेटौँला है भन्ने कुरो भयो।
ल साथीहरू, हामी चाहिँ भेट भइयो।
तर मेरो यस्तो भयो नि त फेरि, म 10 बजे उठेको, तपाईँ उठाएपछि म उठेको है।
अब चाहिँ हामी यसो चिया खाजा खान्छौँ। खाएनन् दुइटाले साहुहरूले होइन, चिया खाजा खान्छौँ, त्यसपछि हामी फेरि भेट्छौँ है त।
उठ्दा फेरि म सुतेको होइन, तर आँखा लगाएको थिएँ, मोबाइल चाहिँ हेरिनँ।
हस् त।
बाथरुम
मेरो सानो नाम छ त्यो उहाँमा पुराना बेला चलेको छ नि।
बाथरुम पनि चलेको छ,
अहिले शालिके ओनर भएपछि
मायुम फर्म चलेछ,
नहाल्नु होला, फेरि एउटा आक्षेप जान्छ।
मायुम फर्म चाहिँ चलेछ जे होस्।
दामी मायुम फर्म र
मायुम फर्म के
त्यो नहाल्नु होला है, त्यो नहाल्नु होला।
मेरो घर होइन, मेरो घर फर्म, my home त मेरो घर फर्म।
हो हो नि,
भागेर त चौवा आएर
हो नि,
उसले घर बनाएर प्लटिङ दिने, उहाँ सेकसाक मान्छे फर्ममा हाले, त्यति भयो।
भ्याइयो।
रातारात
हाम्रो व्यावसायिक साथीहरूको गफगाफ चलिरहेको छ यहाँ चाहिँ। ठुला पोखरादेखि चौवासम्मका छन् साथीहरू।
कहाँबाट बढाउने रेट
एउटा चाहिँ
बढाउने कहाँबाट आउनु पर्यो।
नहाल्नु होला है।
हामी चाहिँ घुम्दै घुम्दै यहाँसम्म आएको। सतुवामा चाहिँ लास्टै आज यो मार्केटमा चाहिँ भिड रहेछ, ग्रिनल्यान्ड मार्केटमा। हेर यो भिड सस्तो भएर, यति सस्तो भएर हो कि भिड हेर कति छ। यस्तो हो कि मार्केट भनेको। यहाँबाट निक्लिएको बिहान
38 80।
घुम्दै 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 आउँदाखेरि सतुवामा एउटा चाहिँ भिड मार्केटमा परियो।
घुम्दै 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 घुम्दै
लुलु पनि खुलेको रहेछ, लुलुमा पनि दुईवटा घुमियो, दुई दुईवटा गेडा सुन्तला लियो दुईटाले।
लियो लियो।
अब कस्तो छ थाहा छैन। पोलतिर आउँदाखेरि यस्तो भिड रहेछ कि त्यो मार्केटमा, ओहो हो हो,
यता सर, यता त गाडीले हान्छ सर तपाईँ।
गाडीले हान्यो भने फेरि त टेन्सनै छ नि, हान्दैन, जाम जाम आधुत भन्नु पऱ्यो होइन।
हान्दैन।
के छ अनि सबैजना सकुशल आराम हुनुहुन्छ? यो भिडियोलाई चाहिँ आजलाई हामी यहीँ टुङ्ग्याउँछौँ, फेरि नेक्स्ट भिडियोमा हामी उपस्थित हुनेछौँ। हस् त सबैलाई शुभरात्रि भन्दै म जगल टेकेटो, जय गोर्खा। यो चाहिँ मेरो साथी राणा,
नमस्कार
चोकबहादुर राणा है त। हामी दुवैको तर्फबाट हजुरहरूलाई शुभ रहोस्, शुभरात्रि, मिठो निन्द्राको कामना गर्दै बिदा हुँदै।
भन्दै बिदा हुन चाहन्छौँ।
Bye bye.